भयो त? खास के भयो?
अस्पताल प्रशासन र डाक्टर उनीहरूको तर्फबाट लापरवाही भएको, गल्ती भएको मान्न तयार छैनन्। हामीसँग भित्र वार्तामा डाक्टर नबसेर धेरै बेरसम्म मिसबिहेभ गरियो। कहिले मिडियालाई बाहिर निकाल्दे भन्ने, कहिले यो गर्दे भन्ने, कहिले त्यो गर्दे भन्ने विभिन्न दुर्व्यवहार भएभित्र यो सबै कुरा डाक्टरले आएर भरे सबै अफ the record camera नराख्ने शर्तमा आएर चाहिँ बाहिर आएर बोल्न के बोलो भन्दा मैले मेरो ट्रिटमेन्ट एकदम बेस्ट दिएको छु, मैले कहीँ पनि लापरवाही गरेको छुइनँ। यी पेपरहरूका आधारमा तपाईँहरूले कहीँबाट प्रमाणित गर्न सक्नुहुन्छ भने या मेडिकल काउन्सिलले भोलि मलाई दोषी बनाउँछ भने म सजाय भोग्न तयार भनेर भन्यो। तर आधार कतिपय कुराहरू हामीसँग भएका कुराहरूलाई उसले त्यो मेडिकल नर्म्सहरू बताएर हामीले नबुझ्ने हिसाबले यो त्यो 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 भनेर जस्टिफाई गर्यो, तर हामी स्वीकार गरेनौँ। यो आन्दोलन जारी रहन्छ। यो अस्पताल प्रशासनले पनि स्वीकार गरेको छैन, यो डाक्टरले पनि स्वीकार गरेको छैन। यो यिनीहरूले जिम्मेवारी नलिउन्जेलसम्म हामी यो आन्दोलन जारी राख्छौँ। सबैजना नजानु होला, जोडिनु होला, यो आन्दोलन जारी राख्छौँ हामी।
यो आजै हुन्छ कि भोलि?
आज पनि हुन्छ, भोलि पनि हुन्छ।
अनि तपाईँहरू त 2-3 घन्टै हराउनु भयो नि त, के भयो त
खास गरी
2-3 घन्टा अल्मल्याएको अल्मल्याए, बेहुली
त्यहाँभित्र त?
सबैभन्दा पहिला भनेको हामीलाई एकदम चाहिँ तपाईँको एकदम नाटक मञ्चन गरियो।
फकाए जस्तो।
अहिलेको खास माथि घटना भनेको चाहिँ नि एकदम नाटक मञ्चन गरियो।
डाक्टर हामीसँग आएर अहिले जम्मा 15 मिनट मात्रै बस्यो।
पहिला के भन्यो भन्दाखेरि चाहिँ तपाईँको क्यामेरालाई चाहिँ फेस गर्न चाहनु भएन उहाँले, किन भन्दाखेरि चाहिँ अलरेडी उहाँले कालो पोतिसक्नु भएको छ। अनि मैले भने, हामीले भन्यौँ, के भन्यौँ भनेर भन्दा बल्ल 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 उहाँ आइरहँदाखेरि उहाँहरूको भित्र चाहिँ नि तपाईँको पाठ पढाउँदै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ नि उता काउन्सिल कतातिरबाट आएर चाहिँ कुनै एउटा नाम के अरे उहाँको समथिङ उहाँ आएर पाठ पढाउँदै हुनुहुँदो रहेछ।
नेपाल मेडिकल काउन्सिलको त्यो यो एथिकल संयोजक हुनुहुन्छ क्या, एथिकल टिमको, उहाँ आएर यहीँ बस्नु भएको छ क्या।
आइसके पछाडि चाहिँ तपाईँको आइसके पछाडि हामीलाई चाहिँ नि तपाईँको एउटा जुन कुराहरू चाहिँ नि हाम्रो एक्सिसमा छैन, जुन कुराहरू हामीलाई चाहिँ नि त्यो विज्ञ छैन, त्यस्ता कुराहरूले चाहिँ अलिकति भ्रमित गर्न खोजियो।
अब हेर्नु त,
त्यो भ्रमित गरेर अलिकति डाइभर्ट गर्न खोजियो। डाइभर्ट गर्न खोजिरहँदाखेरि पनि हामीले के भन्यौँ भनेर भन्दाखेरि ठिक छ, तपाईँका कुरा तपाईँको ठाउँमा राइट होला, तर चाहिँ त्यो उपचार गर्ने बेलामा त चाहिँ सम्बन्धित मान्छे त चाहिँ पीडित त उहाँले नै चाहिँ तपाईँको उहाँले नै छोरी लिएर आउनु भएको थियो नि, कि उहाँ हुनुहुन्थ्यो कि तपाईँ हुनुहुन्थ्यो। भइसके पछाडि ज्यान त गयो, गइसके पछाडि तपाईँको औषधि उपचार आफ्नो ठाउँमा चाहिँ तपाईँको चाहिँ ठिक थियो यदि भने कसरी गयो भनेर हामीले चाहिँ अब आफ्नो भनेर एउटा भावनात्मक रूपमा पनि कति कुराहरू थियौँ, त्यस्तो खालको चाहिँ कुराहरू हामीले गरिरहँदाखेरि उहाँले त्यो कुराहरूमा चाहिँ मान्न तयार हुनु भएन। अनि मैले दुईवटा कुराहरू गरेँ।
आज पनि कि डक्टर कि तँ डक्टर कि म डक्टर भन्ने खालकै भाव आयो।
दुईवटा कुरा के भन्यो भने डक्टर
त्यही नबोले पनि म डक्टर हुँ, मैले हेरेर सिम्टोमेटिक दबाईहरू गर्ने हुन्छ
अनि उहाँको डक्टरको चाहिँ डक्टरको दम्ब, डक्टरको चाहिँ अहङ्कार भनेको चाहिँ एउटा तपाईँको हामीले एउटा सम्झना लायक नै थियो माथि। उहाँ चाहिँ म त पावरमा छु, मलाई कसले
हामीलाई भिडियो क्याच गर्न दियो कि दिएन त्यो?
गरेको छ।
छुन सक्ने भन्ने खालको चाहिँ उहाँसँग एउटा उहाँको एउटा त्यो मनोविज्ञान थियो। त्यो मनोविज्ञान चाहिँ कसरी तयार भयो हामीलाई थाहा छैन। उहाँको चाहिँ तपाईँको जहाँसम्म हाम्रो बुझाइ हो ब्याकअप होला उहाँको, कतै कतै ब्याकअप होला।
ब्याकअप भेटाएपछि मनोविज्ञान बनिहाल्छ नि, होइन?
त्यहाँमाथि गएर फेरि चाहिँ शैक्षिक माफिया र अब मेडिकलको एउटा टर्मसँग त अब हाम्रो एक्सेस हुँदैन। तर पनि यो जुन विषय छ, यो विषयमा चाहिँ तपाईँको हामीलाई जुन भ्रमित गर्न खोजिएको छ, यसमा चाहिँ हामीले अन्ततोगत हामीले आपत्ति जनाएर चाहिँ आयो। यो कुराहरूलाई हामीले कदापि स्वीकारै गरेनौँ।
हामीले वार्ता भङ्ग गरेर आयौँ, उनीहरू हाम्रा शर्तमा नबसेपछि हामीले वार्ता भङ्ग गऱ्यौँ, होइन?
वार्ता चाहिँ हामीले भङ्गै गरेर आयौँ र यो कुराहरू स्वीकार मान्न तयारै छैनन्। माथि उहाँहरूकै प्रतिनिधिहरू,
उनीहरूको शर्त चाहिँ के त? उनीहरूको शर्त चाहिँ
उनीहरूको शर्त केही पनि होइन, उनीहरूको शर्त हाम्रा कुरा नसुन्ने,
उहाँहरूको शर्त केही पनि होइन। उहाँहरूको शर्त भनेको चाहिँ नि हाम्रो कुरा नसुन्ने र हामीलाई चाहिँ तपाईँको हाम्रो आन्दोलनलाई कमजोर गर्न खोज्ने, हाम्रोलाई चाहिँ तपाईँको हाम्रो मनोविज्ञानलाई कमजोर गर्न खोज्ने, हाम्रालाई हतोत्साहित गर्न खोज्ने खालका चाहिँ उहाँहरूका अभिव्यक्तिहरू थिए। त्यसबाट हामीले चाहिँ एक इन्च पनि हामी विचलित भएका छैनौँ, होइन, हुँदैनौँ पनि।
हामी हुँदैनौँ पनि।
त्यस अबको हाम्रो एजेन्डा भनेको यसलाई चाहिँ अझको
अबको तपाईँहरूको एजेन्डा के त?
यही अस्पताल बन्द गर्ने, धरना दिने, यहीँ बस्ने, अझ सशक्त रूपमा
यो चाहिँ तपाईँको अझ सशक्त रूपमा, अझ यो चाहिँ आन्दोलनलाई एकदम सशक्त रूपमा किन भन्न खोजेको भन्दाखेरि हाम्रो उहाँ पीडितको बुवा के भन्छ अरे, मृतकको चाहिँ बुवा, उहाँ एउटा प्रतीकात्मक चाहिँ नि उहाँ एउटा सिम्बोलिक मात्र हुनुहुन्छ।
हजुर,
यस्ता घटना परिघटना भनेको चाहिँ अहिले तपाईँको देशभरि भइरहेको छन्।
पक्कै पनि, पक्कै।
किन भन्दाखेरि एउटा डाक्टरको एउटा लापरवाही, हामीले चाहिँ तपाईँको हस्पिटल किन जान्छौँ भनेर भन्दाखेरि एउटा हामीले चाहिँ एउटा त्यो विश्वास, एउटा मनभित्रको एउटा विश्वासले गर्दा हस्पिटल जान्छौँ। हामीले प्लेन किन चढ्छौँ भनेर भन्दा पाइलटको विश्वासले प्लेन चढ्छौँ। यी दुईवटा कुराहरू भनेको हाम्रो एउटा संवेदनशील विषय हो। हामीले माथि त्यही कुराहरू पनि राख्यौँ, होइन। घरमा डक्टरहरूको केही प्रब्लम छ भने तपाईँहरू घरमा छोडिदिएर आउनुहोस्, घरमा तपाईँले छोडिदिएर आउनुहोस्। तपाईँको ओपिडीमा बसिसके पछाडि बिरामीलाई तपाईँले जसाउने बेलामा चाहिँ तपाईँको टोटल फोकस तपाईँको बिरामीप्रति चाहिँ नि गर्नुहोस्। तपाईँको एउटा गलत ट्रिटमेन्टले गर्दा एउटा बिरामीको ज्यान जान्छ। जसरी एउटा पाइलटको एउटा चाहिँ गैर जिम्मेवारीपनाले चाहिँ तपाईँको हजारौँ सयौँ यात्रीको चाहिँ एउटा ज्यान जान सक्छ, त्यसै गरी एउटा बिरामीको चाहिँ तपाईँको एउटा ज्यान जान सक्छ एउटा डक्टरको लापरवाहीले। उहाँहरूको बाहिरतिर चाहिँ केही चाहिँ अब गर्लफ्रेन्ड हुनु होला, उहाँहरूको चाहिँ श्रीमतीसँग उहाँहरूको झगडा होला, उहाँहरू चाहिँ के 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 होला, त्यो कुराहरू आएर चाहिँ यहाँ गइसके पछाडि मोबाइलमा हामी त हामी 700-750 रुपियाँ, 1000 रुपियाँ, 1200 रुपियाँ प्रिस्क्रिप्सन तिरेर चाहिँ किनेर एउटा डक्टरको भरोसामा हामी उपचारको लागि यहाँ आउँछौँ।
आदि इत्यादि आदि इत्यादि। डाक्टरलाई गल्ती गर्ने छुट छैन।
आइसके पछाडि उहाँहरूले चाहिँ एउटा संवेदनशील विषय भएको भएर यसलाई चाहिँ तपाईँको राम्रोसँग उचित तरिकाले चाहिँ बिरामीलाई उपचार गर्नुपर्ने ठाउँमा चाहिँ त्यो खालको चाहिँ एउटा गैर जिम्मेवारीपना उहाँहरूले गर्न पाउनुहुन्न। यो चाहिँ एउटा प्रतीकात्मक घटना मात्र भएको। त्यस कारणले गर्दाखेरि अबको हाम्रो चाहिँ यसलाई आन्दोलन भनेको एउटा उहाँको पक्षमा मात्र होइन, समग्र चाहिँ तपाईँ हामी एउटा चाहिँ जनताहरूको पक्षमा पनि चाहिँ हुने गरी यसलाई चाहिँ एउटा ऊ बनाएर चाहिँ एउटा आधार बनाएर अर्को खालको चाहिँ एउटा हामी बसेर छलफल गरेर अर्को आन्दोलनलाई चाहिँ हामी एउटा अझ योभन्दा पनि सशक्त गरिसके को रूपमा हामी चाहिँ लाग्छौँ। अब
हामीलाई के लागेको थियो भने डाक्टरले लापरवाही गर्यो, डाक्टरको कारणले हाम्रो बच्चाको मृत्यु भयो, हामी अस्पताल प्रशासनले त कमसेकम जिम्मेवारी वहन गर्छ होला भन्ने थियो हामीलाई। अस्पताल प्रशासन पनि यो जिम्मेवारी वहन गर्न हामीप्रति सेन्टिमेन्ट्स देखाउनका लागि होइन, अनि हामीमाथि अन्याय भएको छ भन्ने कुरामा मान्न तयार छैन।
सेन्टिमेन्टल देखान देखा
त्यो भएर हामी छोड्दैनौँ, हामी कुनै हालतमा छोड्दैनौँ।
कुनै हालतमा छोड्दैन। अनि अर्को कुरा के भने माथि गएर के कुरा भयो भन्ने तपाईँहरू त्यो तल बस्ने हामीलाई सहयोग गर्ने साथीहरूलाई जान्न चाहनुभएको छ होला। माथिबाट हामीहरूले बसेको छलफलमा चाहिँ 4जना छानबिन समिति हुनुहुन्थ्यो हस्पिटलपट्टिबाट।
अलिकति ठुलो बोलिदिनु होला।
4जना हस्पिटलको तर्फबाट छानबिन समिति हुनुहुन्थ्यो, सिनियर डक्टरहरू हुनुहुन्थ्यो, जहाँ चाहिँ शशि थापा पनि इन्क्लुड हुनुहुन्थ्यो र अरू जयदेव यादव, मेडिकल काउन्सिलका संयोजक हाम्रो कालु सिंह खत्री लगायत अरू 2जना डक्टर साहबहरू हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले प्रत्यक्ष कुराकानी गर्दाखेरि अब उहाँ कतिसम्मको हुनुहुँदो रहेछ भनेर मैले 4 मिनटको र एउटा 24 मिनटको भिडियो खिचेको छु, यो सार्वजनिक नै गर्छु। किन भन्दाखेरि उहाँहरूले कुरापाती कुरा गरेर हामी पीडित मान्छेहरूलाई यसरी दबाउन पाउनुहुन्न। र उहाँहरू पहिलेबाट जयदेव के हाम्रो डाक्टर जयदेव यादव एउटा कोठामा थुनिएर बस्नुभएको अवस्थामा हुनुहुन्थ्यो।
जयदेव यादव।
हामी सबैजना गएर बसेपछि वार्ताको लागि उहाँलाई बोलाउन अनुरोध गरियो। अनुरोध गर्दाखेरि चारजना उहाँहरूले नै गठन गरेको हिमाल हस्पिटलका छानबिन समितिका अध्यक्ष लगायत सदस्यसहित शशि थापाको टिमसहित उहाँलाई गएर चारैजनाले गएर अनुरोध गर्दा नि म आउन्न भन्नुभयो। डिएसपी साहबलाई पठाइयो, डिएसपी साहब जाँदा पनि आउँदिनँ भन्नुभयो। तपाईँ मास्क लाएर आउनुहोस्, मिडिया फेस गर्दिनँ भन्नुभयो। हामी मिडियालाई पनि पठाइदिन्छौँ भन्दा नि उहाँ आउनु भएन। त्यस पछाडि म आफै गएँ। म आफै गएर तपाईँ किन आउनुहुन्न सर, के हो, तपाईँ यदि गलत गर्नुभएको छैन भने, तपाईँको भनौँ मेडिकल ट्रिटमेन्ट पद्धतिमा काहीँ पनि त्रुटि छैन भने तपाईँले गएर बोल्नुपर्छ, ताकि तपाईँ नगयो भने तपाईँ साँच्चै दोषी हुनुहुन्छ, दोषी गर्नुभएको छैन भने तपाईँले ट्रान्सपरेन्सी रूप देखाउनुपर्छ भन्दाखेरि म मिडियाको अगाडि बस्नै चाहन्न, तपाईँ जेसुकै गर्नुहोस् भन्नुभयो। मैले जेसुकै गरेँ तपाईँ मार्नै हो, किन तपाईँले कानुन मान्नुहुन्न। तपाईँ आफ्नै हस्पिटलको 4जना छानबिन समितिको सदस्य अध्यक्ष लगायतले भन्दा पनि मान्नुहुन्न, शान्ति सुरक्षाको प्रत्याभूति दिने पुलिस डिएसपी साहबले गएर अनुरोध गर्दा पनि मान्नुहुन्न, म जाँदै जान्न भनेर एकरो जित कस्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ सर भने चाहिँ उहाँलाई हाम्रो अहिले नगर प्रहरी सरको डिएसपी साहब आएर उहाँको कोअपरेसनमा उहाँले बाहिर निकालिदिनु भयो। उहाँले बाहिर निकालिदिएपछि उहाँले भिडियो नखिच्ने शर्तमा गर्नुभयो, किनभने उहाँले भनेका कुराहरूमा बनावटी कुराहरू धेरै बगेका कारणले गर्दा उहाँ जनमानसलाई फैलाउन चाहनुहुन्न थियो, भ्रमित गर्नलाई गर्नुभएको थियो।
भ्रमित गर्नु।
त्यो मैले खिचेँ, हामीहरू सबैले खिच्यौँ, कुनै तरिकाबाट खिच्यौँ, मिडियामा आउँछ। किनभने हामीलाई अन्याय परेको छ भने हामी खुलेर भन्छौँ र उहाँले अन्याय गर्नुभएको छैन भने उहाँले खुलेर भन्न पाउनुपर्छ र त्यो सबैले जान्नुपर्छ। हिमाल हस्पिटल भनेको विश्वास गरेर आउने ठाउँ हो, कसैलाई भ्रममा राखेर ज्यान मार्न पाइन्न। त्यही उद्देश्यले हामीले भिडियो बनायौँ, भिडियो ग्रुपमा सेयर भइसकेको छ। र उहाँको कुरोमा उहाँले जति पनि मेडिकल टर्महरू भन्नुभयो, म डक्टर होइन, मैले कम बुझेँ, अरू बुझ्नेहरूले के कसरी बुझ्नुभयो उहाँको ठाउँमा छ। तर पनि उहाँले मेडिकल टर्महरू बुझाएर अल्झाउन खोजेर घुमाउन खोजेर म ठिक छु भन्ने कुरामा जिगर कस्नुभयो, जहाँ चाहिँ उहाँको सिनियर टिमले पनि जवाब दिन सकेन। 4-4 दिनसम्म सामान्य रोग लागेका बिमारीलाई निरन्तर रूपमा एउटै डक्टरकोमा पठाउँदाखेरि भाइटल टेस्ट नगरिकन दबाई चलाएर एक्कासी गाह्रो भएपछि अर्को हस्पिटलमा जा भनेर चाहिँ त्यो हस्पिटलको रिसिभ गर्ने फ्याक्टरलाई समेत पनि अन्यलमा राखेर उहाँले जिम्मेवारी दिएको व्यक्तिले तपाईँले यसरी यसरी फोन गरेर पठाएको थियो भने पङ्कज रे भन्ने मान्छेलाई भनेर पठाउनु भएको छ। पङ्कजले मलाई कसैले फोनै गरेको छैन र फोन काटिदिएपछि मरणासन्न मृत्युको मुखमा पुगेको बिमारी यहाँसम्म खेलबाड गर्ने जयदेव यादव अपराधी नै हो, यसमा कुनै दुई मत छैन। र मैले 4 मिनटको भिडियो उहाँको लास्टको भिडियो सेयर गरिदिएको छु, को ग्रुपमा हुनुहुन्छ उहाँहरूले हेर्नु होला, उहाँ चाहिने मान्छेलाई पनि दिन्छु। किन भन्दा उहाँले के भन्नुभएको छ भने तपाईँहरू एनएमसी नेपाल मेडिकल काउन्सिलमा जानुभएको छ, तपाईँहरू सिस्टममा फलो गर्नुहुन्छ, सिस्टममा जानु, सिस्टमले जे गर्छ सिस्टमको निर्णय पछाडि म मिडियामा जान्छु भन्नुभएको छ। यो चाहिँ कस्तो देखियो भन्दाखेरि बलियोलाई निर्दोलाई कुट्ने, निर्दोले गरेर रुँदाखेरि तँलाई चित्त बुझेन भने अदालत जाने त भने जस्तो भयो क्या। यसको मतलब मिटिङ र सेटिङ भएको छ।
अहिलेसम्म प्रश्न बुझिन्छ, किनभने उहाँले तपाईँहरू सिस्टममा जानुहोस्, सिस्टममा जानुहोस् भनिदिने बित्तिकै यो उहाँले सिस्टमको कुरा, कसैको बच्चा मारेर सिस्टममा जा भन्नु भनेको डक्टर जस्तो संवेदनशील मान्छेले एकदमै खेदपूर्ण कुरा हो। यसमा हाम्रो ठुलो विपत्ति छ। यो अन्तिम चरणको होइन यो आन्दोलन, यसलाई दोस्रो चरण तेस्रो चरण कहिलेसम्म दिनुपर्ने? आन्दोलनको कुनै रूप हुँदैन र दिशा हुँदैन। हामीहरूले न्याय नपाउन्जेलसम्म हामी निरन्तर लागि परिरहन्छौँ। तपाईँहरूले पनि साथ दिनुहोला सबैजनाले, किनभने यो आज हामीहरूले हाम्रो भाइको छोरी गुमाएका छौँ, भोलि दुर्गम ठाउँबाट आउने मान्छेहरूले आफ्नो बच्चा गुमाउनु नपरोस्। मेरो चाहना पनि त्यही हो, हामी सबैको चाहना त्यही हो। माथि भएको कुराहरू यति हो।
अन्तिममा के भन्नुहुन्छ प्रशंसा?
अब अहिले के गर्ने भन्ने कुरा हो। अब फेरि
अब भएका कुरा दाइहरूले भनिहाल्नुभयो, हाम्रो सम्बोधन भएन, हाम्रो कुराको सम्बोधन भएन। आज जुन एग्रिमेन्ट अस्ति सम्झौता गरेर आज हामी छलफलमा जेका लागि बसेका थियौँ त्यो कुराको सुनवाई भएन। यो कार्यान्वयन पक्ष भनेको यता अस्पताल प्रशासनको पक्षले पनि यसको चाहिँ जिम्मेवारी लिएन, उनीहरू पनि हामीसँग बोलेनन्। अब डाक्टरले त बोल्ने जिम्मेवारी लिने कुरै भएन, त्यो उता झन् बोल्दै बोलेन। के बोल्यो भन्दाखेरि मैले गल्ती गरेको छुइनँ भनेर बोल्यो। उसको गल्ती यति धेरै चरम लापरवाही देखिँदा पनि ऊ स्वीकार्न तयार छैन। हामीले आन्दोलन गर्नुको विकल्प छैन, धरना दिनुको विकल्प छैन। यो अस्पताल बन्द गर्नुपर्छ, यसको इमर्जेन्सी सेवा बाहेक अरू सबै हामीले बन्द गर्नुपर्छ। आज गर्नुपर्छ, भोलि गर्नुपर्छ, महिनौ गर्नुपर्ला, तर तबसम्म छोड्दैनौँ, नछोडौँ। सबैजना जुटिदिनु होला, सबैजना जुटौँ, नछोडौँ, छोड्दै नछोडौँ। जबसम्म यिनीहरूले यसको चाहिँ दायित्व उत्तरदायित्व बन्द गर्दैनन्, जबसम्म यसको चाहिँ जिम्मेवारी लिँदैनन्, यसको जिम्मेवारी लिनुपर्छ होइन।
गल्ती महसुस गर्दैन।
अब आज हामी के गर्ने भन्ने विषयमा चाहिँ हामी अलिकति छलफल गरौँ
ल ल,
र छुटौँ होइन। भोलि कति कहाँ के कसो गर्ने हामी तपाईँहरूलाई अपडेट गर्छौँ। यो छोड्नु हुँदैन, छोड्नु हुँदैन, पटक्कै छोड्नु हुँदैन। यति ठुलो चलखेल छ
यो धर्म र अधर्मको युद्ध हो, यो न्याय र अन्याय बिचको
3-4 घन्टा त तपाईँहरू बस्नुभयो नि
भित्र
चाहिँ एउटा लडाइँ हो,
त।
हाम्रो पीडक डाक्टरसँग प्रेस काउन्सिलका एथिकल संयोजक बसेर काउन्सिलिङ गरिराख्नु भएको छ, जसको प्रोटोकल मेडिकल काउन्सिलको प्रोसिड्योर अनुसार त उहाँले त उहाँ बोलाएर
होइन?
हो, यहाँ आउनु भएको उहाँ।
बयान लिन पर्ने हो। म पीडित हुँ, मलाई बोलाएर उहाँ बयान लिनुपर्ने हो।
उहाँ यहीँ आइदिनु भएको, उहाँ यहीँ आउनु भएको छ।
हामी कसैको बयान गरेको छैन, उहाँले सबै डकुमेन्टहरू हेरेको छैन, क्रस चेक गरेको छैन, छानबिन गरेको छैन, छानबिन समिति बनाएको छैन। उहाँ आएर उहाँहरूको पक्षमा आएर त्यहाँभित्र बसिदिनु भएको छ। यो कहाँसम्मको हो कुरा? मिटिङ गर्ने कि सेटिङ गर्ने हो भित्र?
मिडियालाई धन्यवाद।
सम्पूर्ण मिडिया साथीहरूलाई आज जो उपस्थित भइदिनु भयो सबैलाई मैले हार्दिक आभार व्यक्त गर्दछु। जो संस्थागत प्रतिनिधिहरू यहाँ आउनु भएको छ विभिन्न संस्थाहरूबाट, यो आफ्नो आन्दोलन सम्झेर
ऐक्यबद्धता छ
आफ्नो चाहिँ मलाई भोलि पर्छ भन्ने सोचेर हामीसँग एकबद्धता जनाउनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। जो आफन्त नाता गोता मेरो साथीभाइहरू मलाई माया गर्ने, यो केससँग प्रत्यक्ष संलग्न हाम्रो परिवारहरूलाई माया गर्दै सपोर्ट गर्दै जति आउनु भएको छ सबैलाई धन्यवाद। भोलि फेरि हामी भोलि बिहान 9 बजे
अथवा अब हामी चाहिँ एउटा मार्फतबाट
हामी अर्थात् एउटा अहिले छलफल गर्छौँ। त्यो छलफलले
अब
फेसबुकमा अपडेट गराउनु होला नि सामाजिक सञ्जालमा।
एउटा के निर्णय गर्छ हामी फेसबुक मार्फत तपाईँहरूलाई ग्रुप मार्फत अपडेट गराउँछौँ र त्यो अनुसारले भोलि आगामी कार्यक्रम गर्छौँ।
फेसबुक अपडेटहरू हुन्छ।
योभन्दा ठुलो मास, योभन्दा 4 गुणा बढी मास भोलि यहाँ जम्मा भएर हामी यसरी नै धरना दिएर बस्छौँ। यिनीहरूले बाटामा आएर बोल्नुपर्छ, अब भित्र मिटिङमा जाँदैनौँ हामी, बाटामा आएर हाम्रा कुराहरूको सम्बोधन गर्नुपर्छ। तिनीहरूको टेबलमा गएर बस्दैनौँ अब हामी। यो तबसम्म छोड्दैनौँ जबसम्म उनीहरू बाटामा आएर यहाँ आएर हामीसँग माफी माग्दैन, यसको जिम्मेवारी लिँदैन, तबसम्म छोड्दैनौँ हामी। हामी सबैजना, विक्रम दाई कता हुन्छ? विक्रम दाई एक मिनट दाई, यति गर्दै अब आज के
विक्रम दाई।
आजको लागि यही यो कुराहरूलाई स्थगन गर्ने हाम्रो निर्णय छ।
गरौँ, आजलाई स्थगित गरिदिउँ। भोलिको लागि तपाईँहरू भोलि कन्फर्म हो, कन्फर्म भएर जानुहोस् कुन समय भनेर चाहिँ हामी तपाईँहरूलाई फेसबुकमा त सार्वजनिक गर्छौँ। सबैजना जुटिदिनु होला सकेसम्म। काम एकातिर छ, काम भोलि गरौँला, फेरि काम पर्सि
यो पीडा हामी सबैको है।
यो
गरौँला। काम राखेर केही हुँदैन। ज्यान गएको छ, ज्यानको जवाफ लिनुपर्छ, ज्यान गएको ज्यानको चाहिँ जवाफ लिनुपर्छ, प्रशासनले त्यसको जवाफ दिनुपर्छ।
सबैलाई पर्ने घटना हो।
हामी भोलि फेरि जुटौँ।
ल।
यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।